नमः शिवाय। तपाई घर बाहिर जाँदै हुनुहुन्छ भने के गर्ने? मान्नुस् तपाई घर छोडेर कतै जानुपर्ने भयो। कसैलाई सहरको घर छोडेर 10-8 दिनका लागि गाउँ जानुपर्ने हुन सक्छ। कसैलाई तीर्थ व्रत गर्न जान मन लाग्ने हुन सक्छ। कसैलाई अफिसको कामले बाहिर कतै जानुपर्ने भयो, त्यही बेला परिवारलाई पनि साथै लिएर सपरिवार जान मन लाग्यो। कसैलाई कुनै कारणले, कसैलाई कुनै परिस्थितिले घर बन्द गरेर निस्कनु पर्ने भयो, सपरिवार नै जानुपर्ने भयो भने के गर्ने त यस्तो अवस्थामा? घरको सुरक्षाका लागि, आफ्नो सुरक्षित यात्राका लागि कस्तो शास्त्रीय विधि गर्न सकिन्छ त? यो विषयमा आज म बताउँछु। एउटा तामाको कलशमा जल भर्नुस्। जल भरेपछि त्यो कलशमा अलिकति कालो तिल हाल्नुस्, दाहिने हातले हाल्नुस् है। यो तिल अथवा कालो तिल कलशमा हाल्दै गर्दा भूतेश्वर शिवको नाम उच्चारण गर्नुस्। ओम नमो भूतेश्वराय नमः भन्नुस् अथवा मसानवासी भूतेश्वर शिवजीको स्मरण गर्नुस्, भूतेश्वर महादेवको नाम उच्चारण गर्नुस् र कालो तिल हाल्नुस् र सफा प्लेटले त्यो कलशलाई ढाकिदिनुस्। घरको कुनै पनि स्थानमा राख्न सक्नुहुन्छ। अब तपाईँले यसलाई, तपाईँहरू घर बन्द गरेर 2-4 दिन, 10-8 दिन, केही दिनका लागि तपाईँ कतै बाहिर जाँदै हुनुहुन्छ भने जाने बेलामा सबै तयार भएर निस्कने बेलामा घरकी लक्ष्मीले गरेको अझ राम्रो। यो स्त्री नभए जसले गरे पनि हुन्छ यो विधि, तर अब यदि स्त्री हुनुहुन्छ भने स्त्रीले गरेको राम्रो, स्त्री हुनुहुन्न भने जसले, पुरुषले अथवा जसले गरे पनि हुन्छ, घरको सदस्यले है। सबैजना निस्किएपछि तपाईँ लास्टमा निस्कने तालचा लगाउनेवाला व्यक्तिले तामाको कलशमा शुद्ध जल भर्नुस्, केही गेडा कालो तिल कलशमा राख्दै ओम भूतेश्वराय नमः, ओम मशानवासी भूतेश्वराय नमःको मन्त्र उच्चारण गर्नुहोस् र त्यो कलशलाई घरको कुनै पनि स्थानमा राख्न सक्नुहुन्छ। तपाईँले कुनै पनि स्थानमा प्लेटले छोपेर यो कलशलाई राखिदिनुहोस् र तालचा लगाएर तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्। कुनै व्यक्तिको सामर्थ्य हुने छैन तपाईँको घरभित्र प्रवेश गर्न, कसैको सामर्थ्य रहने छैन। यदि प्रवेश गरिहाल्यो भने पनि 31 दिनको दिनमा उसको परिस्थिति कस्तो हुनेछ थाहा छ? रिङ्गटा लाग्ने, चिट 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 पसिना आउने, टाउको दुख्ने लगायतका समस्याहरू सुरु हुनेछन्। झाडा पखाला लाग्ने, उसलाई अनेक समस्याहरू हुनेछन्। शास्त्र प्रमाणका आधारमा भन्दैछु मैले यो कुरा। भूतेश्वर महादेवको स्मरण र तामाको कलशमा राखेको कालो तिलको बन्द अवस्थालाई साधारण नसम्झिनुहोस्, यो असाधारण हुन्छ। कसरी असाधारण हुन्छ त? यो विधि, यो प्रमाण कसरी असाधारण हो त? म बताउँछु, यो प्रसङ्ग सुन्नुहोस्। एकपटक भगवान राम र लक्ष्मणद्वारा लङ्कापति रावणका सेनाहरू राम लक्ष्मणसँग पराजित हुँदै गएको जब रावणले थाहा पायो, त्यसपछि रावणलाई चिन्ता भयो कि अब मेरा सेनाहरू हार्दैछन्, म के गरौँ लौ न। उसले सोच्यो र रावणले आफ्नो भाइ अहिरावणलाई बोलायो। कसलाई बोलायो? आफ्नो भाइ अहिरावणलाई बोलायो र भन्यो, लौ न केही उपाय गर भाइ, यस्तो समस्या आयो यहाँ। अहिरावणले यस्तो एउटा उपाय गर्यो कि, यस्तो उपाय गर्यो कि त्यसपछि त्यो चाल, यस्तो चाल चल्यो कि उसले सबलाई बेहोस पारिदियो। राम लक्ष्मणका सारा सेनाहरूलाई बेहोस पारिदियो, मूर्छा पारिदियो। यहाँसम्म कि राम लक्ष्मणलाई समेत त्यो अहिरावणले बेहोस पारिदियो। हजारौंको सङ्ख्यामा रहेको राम लक्ष्मणको सेनासहित राम लक्ष्मणलाई बेहोस पारिदियो रावणको भाइ अहिरावणले। जब अहिरावणको चालबाट भगवान राम र लक्ष्मण पनि बेहोस हुनुभयो, त्यसपछि राम लक्ष्मणलाई उठाएर अहिरावणले के गर्यो? पातालमा लिएर गयो। अहिरावण कस्तो थियो तपाईँलाई थाहा छ? अहिरावण कस्तो थियो भने उसले देवीको आराधना गर्ने गर्थ्यो, जगदम्बा कालीको भक्त थियो अहिरावण। रावण शिवजीको आराधना गर्थ्यो, शिव भक्त थियो रावण भने उसको भाइ, रावणको भाइ अहिरावण जगदम्बा कालीको, माता कालीको भक्त थियो। अहिरावणले राम लक्ष्मणलाई लिएर पातालमा लुकायो, बेहोस पारेर लियो र गयो पातालमा।
चारैतिर हाहाकार मचियो। अब सब बेहोस, मात्रै बेहोस को थिएनन् भने त्यति बेला विभीषण र हनुमान थिएनन्। हनुमान र विभीषण बाहेक सारा हजारौं हजारका सेना, राम लक्ष्मणका सेना राम लक्ष्मण सहित मूर्छा पारिदिएको थियो। हाहाकार मचियो, सब मूर्छा बेहोस। अब तनाव भयो विभीषणलाई। त्यही बेलामा तनावमा रहेका विभीषणलाई भेट्न अलि पर रहेका हनुमान आइपुगे। मात्र दुईजना बेहोस थिएनन्, एक हनुमान र अर्को विभीषण, अरू सब बेहोस, सब मूर्छा थिए। के भयो त्यसपछि? हनुमान स्वयं शङ्करका अवतार, रुद्रका अवतार, शङ्करका स्वरूप हनुमान आए विभीषण नजिक र भने के भयो यस्तो? फेरि विभीषणले भने हनुमानजी यो के भयो? सबैलाई मायावी जालले बेहोस बनाए, तपाईँ र म मात्र किन यसले छोएन? यो मायावी जालमा हामीलाई किन उसले गरेको प्रहारले हामीलाई छोएन? हनुमानले भने मलाई यस्तो मायावी जालले छुन सक्दैन विभीषण, किनकि म रुद्रको अवतार हुँ, शङ्करको अवतार हुँ म। विभीषणले यो कुरा सुनेर भने यदि तिमी शङ्करको अवतार हौ भने शङ्करलाई स्मरण गरेर भन कि राम लक्ष्मण कहाँ छन् यति बेला, कहाँ लिएर गए उनीहरूले, पत्ता लगाऊ। हनुमानले आफ्ना इष्टदेव भगवान श्री रामको स्मरण गरे अनि शिवजीको आराधना गर्दै शिवजी कहाँ पुगे, जहाँ रावणका सेना मरेपछि अन्तिम संस्कार गरिन्थ्यो त्यही मसान घाटमा भूतेश्वर महादेव बनेर रहनुभएको थियो भगवान शङ्कर। त्यही पुगे हनुमान पनि। शङ्करको आराधना गर्दै गर्दै जहाँ भूतेश्वर महादेव हुनुहुन्थ्यो त्यही पुगे हनुमान। कहाँ हुनुहुन्थ्यो भूतेश्वर महादेव? जहाँ रावणका सेनाहरू मरेपछि उनीहरूको अन्तिम संस्कार गरिन्थ्यो त्यही शिवजी हुनुहुन्थ्यो। हनुमान शिवजीको आराधना गरी गरी त्यहाँ पुगे। शिवजी बसिरहनु भएको थियो त्यही मसान घाटमा। त्यहाँ पुगेर हनुमानले दुवै हात जोडेर प्रार्थना गरे, हे भूतेश्वर, हे नाथ, हे भूतनाथ, हे शम्भु, हे त्रिकालदर्शी, हे कुबेरको भण्डार भर्नेवाला कुबेश्वर, कृपा गरी मलाई बताइदिनुहोस् कि श्री राम लक्ष्मण कहाँ छन्, श्री राम लक्ष्मण कहाँ हुनुहुन्छ, मलाई भनिदिनुहोस् हे नाथ, हे प्रभु। भूतेश्वर महादेव जुरुक्क उठ्नुभयो र बोल्नुभयो, म तँसँगै जान्छु, त भित्रै समाहित भएर जान्छु हनुमान, पातालमा हिँड त मसँग। जुन पातालमा मेरी अर्धाङ्गिनी मा काली विराजमान छिन्, जगदम्बा छिन्, जहाँ 5 दियो बालेर राखेको छ रावणको भाइ अहिरावणले, जुन 5 दियो त्यहाँ त्यो मन्दिरमा अहिरावणले जलाउने गर्छ। ती 5 दियो जब एकैसाथ निभाइन्छ तब अहिरावण मर्नेछ, तब मात्र राम लक्ष्मण अगाडि प्राप्त हुनेछन् हनुमान भनेर भूतेश्वर महादेवले बताउनुभयो। जगदम्बा कालीका साथ जहाँ 5 दियो बालिएको छ पातालमा, जुन 5 दियो एकैपटक फुकिन्छ, एकैपटक फुकेर निभाइन्छ, तब मात्र अहिरावण मर्नेछ अनि मात्रै राम लक्ष्मण भेटिनेछन् भनेर भूतेश्वर भगवान शङ्करले बताउनुभयो। हनुमानजीले आफ्नो गदाको अङ्ग अथवा अग्र, जुन गदा हुन्छ नि साथमा, त्यो गदाको अग्रभागमा भूतेश्वर महादेवलाई बसाए, किनकि मलाई सँगै लैजा, सँगै लिएर पातालमा हिँड भनेर शङ्करले भन्नुभएको थियो, महादेवजीले भन्नुभएको थियो। त्यो कारणले गर्दा हनुमानले चाहिँ आफ्नो गदाको अग्रभागमा भूतेश्वर महादेवलाई, भगवान शङ्करलाई बसाए र पाताल गए, जहाँ उनले 5 दियो बालिरहेको देखे। भनिसकेपछि अब स्योर भयो कि यो जगदम्बा कालीको मन्दिर हो, यो अहिरावणले बालेको 5 दियो हो भन्ने हनुमानले थाहा पाए। तर दियो कस्तो छ? भयङ्कर मन्दिर छ, त्यो विशाल मन्दिर छ। एउटा दियो यहाँ छ भने अर्को दियो कति पर हो, कति पर हो, धेरै पर छ। ठुलो ठुला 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 दियोहरू छन्।
विशाल जगदम्बाको मन्दिर वरिपरि बालिएको 5 दियो कसरी फुकेर निभाउने? यति टाढा टाढा छ। अब समस्या महसुस भयो हनुमानलाई। एउटा दियो निभाउन त हम्मे हम्मे पर्ने देखिन्छ, यी 5 दियो चारैतिरका 5 दियो कसरी निभाउने? हनुमानले सोचे यति टाढा टाढा भएको यी 5 दियो दौडेर घुमेर फन्को मारे पनि एकै सासमा एकै पटकमा निभाउन सकिन्न। के गर्ने होला, के गर्ने होला त महाराज? भगवान शङ्करलाई गदामा सँगै लिएर बसाएर आएका शङ्करलाई हनुमानले सोधे, के गर्ने होला त महाराज? भूतेश्वर महादेवले भन्नुभयो, जो हनुमानको गदाको अग्रभागमा विराजमान हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, हनुमान तिमीले यसो गर, तिम्रो मुख 5वटा गराऊ, पञ्चमुख गराऊ तिमीले भन्नुभयो। हनुमानले महादेवको आज्ञा अनुसार पञ्चमुखी अवतार लिए। एक माथि, एक पूर्व, एक पश्चिम, एक उत्तर, एक दक्षिण गरेर 5 मुख अवतार लिए हनुमानले। शङ्कर भगवान गदामा हुनुहुन्थ्यो, गदालाई सम्मुखमा राखेर शङ्करले भन्नुभयो, जोडले फुक हनुमान, अब तिमीले जोडले फुक ताकि यी 5वटै दियो एकै पटकमा निभुन्। हनुमानले 5वटै मुखले गरे फू गरेर फुके। हनुमानका 5 मुखले फू गर्दा जगदम्बा कालीको मन्दिरमा बालिएका 5 दियो जुन रावणको भाइ अहिरावणले बाल्ने गर्थ्यो, अहिरावणले बालेको थियो, ती सबै दियो एकैसाथ निभ्यो, अहिरावणको मृत्यु भयो। राम लक्ष्मण सामुन्ने खडा हुनुभयो। हनुमानले राम लक्ष्मणको प्रणाम गरेपछि भूतेश्वर महादेवलाई भने, हे महादेव, हे नाथ, अब हजुर कहाँ रहिबक्सिन्छ, कहाँ विराजमान होइबक्सिन्छ हजुर? म हजुरलाई कहाँ छोडौँ हजुर? किनकि मलाई त राम लक्ष्मणलाई लिएर जानु छ। हनुमानले भने, हनुमानले सोधे। भूतेश्वरनाथले भन्नुभयो, यो जलको पात्र छ नि, कलश छ नि, मलाई यही जलपात्रमा छोडिदेऊ। हनुमानजीले जब आफ्नो गदाबाट जलपात्रमा महादेवलाई छोडे, कलशमा छोडे, तब भगवान भूतेश्वर महादेव जलको कलशमा गएर विराजमान हुनुभयो, कलशमा गएर उहाँ बस्नुभयो। जुन तामाको कलश हुन्छ नि, त्यो कलशमा गएर जहाँ शुद्ध जल भरिएको हुन्छ नि, त्यो कलशमा गएर भूतेश्वर महादेव विराजमान हुनुभयो। हनुमानले दुवै हात जोडे। हनुमानले दुवै हात जोडेर जलको कलशमा विराजमान हुनुभएका भूतेश्वर महादेवलाई भने, हे नाथ, जसरी आज हजुरले मेरो लाज राख्नुभयो, जसरी आज हजुरले मेरो रक्षा गर्नुभयो, मेरो कार्य सम्पन्न गरिदिनु भयो, म जुन कामका लागि हजुर कहाँ आएको थिएँ त्यो काम पुरा गरिदिनु भयो र कसैलाई आउन दिनु भएन, मेरो सामुन्ने पर्न दिनु भएन। त्यसै गरी बिन्ती छ मेरो, जहाँ यो तपाईँको नामको भूतेश्वर महादेवको नामको अथवा यो भूतेश्वरको नाममा राखिएको स्थापना गरिएको कलश छ, जलपात्र छ, जसमा कालो तिल मिसाएर राखिएको हुन्छ, त्यहाँ राखिएको ठाउँमा, त्यो राखिएको गृहमा अरू कोही प्रवेश नगरोस्, कसैले प्रवेश गर्न नसकोस् भनेर हनुमानले हात जोडे। शिवजीले वचन दिनुभयो, भूतेश्वर महादेवले वचन दिनुभयो, मेरा 64 योगिनी, चण्डी, डङ्किनी, पिशाच, चुडेल, भूत सहित यो कलशमा म विराजमान हुँदा कोही प्रवेश गर्न सक्ने छैन, तिमी निश्चिन्त रहनु भनेर हनुमानलाई वचन दिनुभयो भूतेश्वर महादेवले। जब गदाबाट शिवजीको भूतेश्वर महादेवको इच्छा अनुसार कलशमा विराजमान हुनुभयो, विराजमान भइसकेपछि हनुमानले भन्नुभयो, जसरी आज हजुरले मेरो लाज राखिदिनुभयो, मेरो रक्षा गर्नुभयो, त्यसै गरी जसले तपाईँलाई कलश स्थापना गरेर कालो तिल राखेर हजुरको स्मरण गर्नेछ त्यहाँ कोही कसैको प्रवेश हुन नसकोस्, यति आशीर्वाद पाऊँ हजुर भनेर भनिसकेपछि भूतेश्वर महादेवले भन्नुभयो, हनुमान तिमी निश्चिन्त हौ, म जहाँ आएर मेरा सेनाका साथ, मेरा गणहरूका साथ म बस्नेछु, त्यहाँ कोही कसैले आक्रमण गर्न सक्ने छैन, कोही कसैले प्रवेश गर्न सक्ने छैन भनेर आशीर्वाद दिनुभयो, वचन दिनुभयो भगवान शङ्करले।
त्यसैले तपाई कुनै पनि शुभ कार्य, विवाह, पूजा, अनुष्ठान या कुनै पनि महत्त्वपूर्ण कार्यका लागि घर बाहिर जाँदा कलशको जलपात्र स्थापना गरी कालो तिल राखेर ओम भूतेश्वराय नमःको नाम उच्चारण गर्नुहोस्। तपाईको घर, तपाईको गृह सुरक्षित रहनेछ। ओम नमः शिवाय।